हामीले खाने खाना सर्वरसयुक्त हुनुपर्छ। सर्वरस भन्नाले चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै षड्रसयुक्त भोजन चाहिँ के एउटा कम्प्लिट डाइट हो। यदि त्यसो भयो भने मात्रै हाम्रो शरीरका सबै धातुहरू चाहिँ के हुन्छन्, पुष्टि हुन्छन्। जस्तो रस, रगत, होइन, मांस, मेद, हड्डी, मज्जा, शुक्र, यी सबै कुराहरू के हुने हुन्, हामीले खाएको खानाबाटै चाहिँ के हो, पोषण प्राप्त हुनुपर्ने हो। र त्यो खानेकुरा यसरी चाहिँ षड्रसयुक्त भोजनले मात्रै के गर्छ, हाम्रो शरीरलाई चाहिँ पूर्ण रूपमा पुष्टि राख्नलाई मद्दत गर्छ। र सर्वरस चाहिँ के हुन्छ, सर्वरस चाहिँ बल कारण अथवा चाहिँ शरीरलाई बल दिनेमा चाहिँ उत्तम हुन्छ भने एकल रसको अभ्यास, जस्तो गुलियो मात्रै खाने, तितो मात्रै, है, टर्रो मात्रै, अमिलो मात्रै, कुनै एक रसलाई मात्रै, एक रस भन्नाले कुनै एउटा कुरालाई मात्रै पनि जोड दिने, जस्तो सलाद मात्रै खानेकुराहरूमा खाने, होइन, बाहिरको खानेकुराहरू मात्रै बढी जोड गर्ने, घरमा पनि खानेकुराहरू खाँदा पनि कुनै एउटा चिजलाई मात्रै चाहिँ फोकस गर्ने गरियो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि एक रस दौर्बल्य कारण, शरीरलाई दुर्बलता ल्याउने कारणलाई चाहिँ कारण भनेको एक रस अभ्यास पनि हो। त्यसैले चाहिँ सर्वरस अभ्यासको चाहिँ हामीले परिपालन गर्नुपर्छ। त्यो भनेको चाहिँ जस्तो मधुर रसको प्रयोगले के हुन्छ, यसले चाहिँ शरीरलाई बृंहण गर्छ, शरीरलाई बल दिने कार्य गर्छ। र रसायनको कार्य पनि केले गर्छ, मधुर रसले गर्छ। त्यस्तै गरेर अम्ल रस, अम्ल भन्नाले चाहिँ अमिलो रस, अमिलो रसले के गर्छ, दीपन, होइन, खाना पचाउनलाई, भोक जगाउनलाई। त्यस्तै गरेर वात रोग, शरीरमा चाहिँ दोषहरू, वात दोष, पित्त दोष, कफ दोष, यिनीहरूको चाहिँ असन्तुलन भयो, यिनीहरूका चाहिँ विभिन्न प्रकारले यिनीहरूमा चाहिँ दोषहरू चाहिँ वृद्धि भए अथवा क्षय भयो भने के हुन्छ, रोगको प्राप्ति हुन्छ। त्यसैले वात दोषलाई चाहिँ शमन केले गर्छ, अम्ल रसले चाहिँ के गर्छ, वात दोषलाई शमन गर्ने गर्छ, जसले गर्दा चाहिँ अजीर्णजन्य व्याधि हुन पाउँदैन, हामीलाई पेट सम्बन्धी समस्याहरू हुन पाउँदैन। त्यस्तै गरेर चाहिँ लवण रस, लवण रस पनि के हो, दीपनीय हुन्छ, पाचनीय हुन्छ, छेदन, होइन, विभिन्न चाहिँ वातनाशक गुण यसमा पनि हुन्छ। त्यस्तै गरेर अर्को छ कटु, कटु भन्नाले चाहिँ दीपन पाचन र वात कफ दोषलाई चाहिँ शमन गर्नमा के गर्छ, कटु रस अथवा पिरोले चाहिँ मद्दत गर्छ। त्यस्तै गरेर तिक्त रस, तिक्त भन्नाले चाहिँ तितो, तितोले चाहिँ के गर्छ, रक्त शोधक हुन्छ यो तिक्त रस चाहिँ। त्यस्तै गरेर आम पाचन हुन्छ र कफ पित्त दोषलाई फेरि के गर्छ, यसले शमन गर्नमा मद्दत गर्छ। त्यस्तै गरेर कषाय रस, कषाय रस फेरि स्तम्भन हुन्छ, रोपण गर्ने हुन्छ, होइन, यसले चाहिँ कफ पित्त दोषलाई फेरि शमन गर्छ। भन्न खोजेको चाहिँ यी सबै रसहरूको चाहिँ किन संयोजन गर्नु पर्दो रहेछ त भन्दा हाम्रो शरीरका दोषहरू चाहिँ ब्यालेन्समा राख्नलाई पनि यिनीहरूले मद्दत गर्छन् भने शरीरका धातुहरू पुष्टि गर्नलाई पनि र विभिन्न प्रकारले चाहिँ शरीरमा चाहिँ के हुन्छ, मलको चाहिँ निर्माण हुँदै गर्छ भने त्यो मलको नाश पनि हुनु पर्यो। भनेपछि शरीरमा रहेका मललाई चाहिँ विजातीय पदार्थहरूलाई नष्ट गर्ने कार्य, आम पाचन गर्ने कार्य केले गर्दो रहेछ भन्दाखेरि चाहिँ तिक्त रसले गर्दो रहेछ। भनेपछि यसरी चाहिँ हामीले के भनिन्छ, तिक्त रसलाई चाहिँ अन्य रसभन्दा अझै राम्रो पनि मानिन्छ। भनेपछि यसरी चाहिँ हाम्रो खानामा चाहिँ सबै रसयुक्त हाम्रो खानेकुरा हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी के गर्छौँ, स्वस्थ रहनलाई चाहिँ मद्दत गर्छ। धन्यवाद।